गाइज हामी चाहिँ कहाँ आइयो यार, हिमालय मुर्रा जाने बाटो नभेटाएर।
माया
म तिमीलाई माया गर्छु।
म तिमीलाई माया गर्छु।
So
Nepali सुन्दर सुन्दर रमणी है, मैं इनबॉक्स करता हूँ। Okay, I love you.
okay okay, I love you too. So hello, हामी चाहिँ आफ्टर अ लङ टाइम म चाहिँ भिडियो बनाउँदैछु। म चाहिँ अहिले जापानको ओसाका होइन, धेरै महिनापछि चाहिँ म भिडियो बनाउँदैछु। सबैजनालाई स्वागत छ। अब त्यही त हो, समय परिस्थिति अनुसार चाहिँ भिडियो आएको थिएन, अब चाहिँ आउँदै होला। तपाईँहरूले चाहिँ हेरिदिनुहोस्। आज चाहिँ हामी यामातो कवा भन्ने ठाउँमा हो कि गवा भन्ने ठाउँमा चाहिँ जाँदैछौँ। सरी बाई मिस्टेक, म चाहिँ हल्का सुनेको भरमा अब लोकेसन हेर्दै जाँदैछौँ। सो मेरो साथमा यहाँ विजय, मेरो रुममेट्स, अनि यता एली एप्पल, हाम्रै एल्सा होइन, एल्सा बहिनी, अनि ऊ आइ अरुणा अधिकारी, अरुणा आई साथी। अनि हामी चाहिँ टक्क यहाँबाट लाग्दैछौँ। यो चाहिँ हाम्रो ओसाकाबाट अझै अगाडि यता चाहिँ ट्रेन छ। सो हामी चाहिँ यहाँबाट जाँदैछौँ। अब हामी चाहिँ हाम्रो डेस्टिनेसनमा गएदेखि त्यहाँबाट अर्को भिडियो चाहिँ बनाउँछु। त्यतिन्जेलको लागि चाहिँ स्टे ट्युन होइन साथी। अब साथ सपोर्ट सबै भिडियो हेर्नु होला कस्तो हुन्छ। आयो मौसम पनि आज वेदर दामी छ। तपाईँहरूले अब हाम्रो राडी साधन यही हो, मिठो छ साधन होइन साथी? साधनको बारेमा डिस्क्राइब गर न केही। केही गरेनौ साथीले, साधनको बारेमा केही डिस्क्राइब गर्न सकेन। ल त्यही हो, स्टे ट्युन। एल्साले के भन्छ, के छ एल्सा जापानको बसाइ?
In 200 meters, turn right.
रोटेपिङ होइन के हो यार। स्टे ट्युन। अब त्यहाँ गएर चाहिँ अरू भिडियो कस्तो छ त्यहाँ ठाउँ चाहिँ होइन अवलोकन गरेर चाहिँ भिडियो बनाउँछु। हामी चाहिँ अब हाम्रो डेस्टिनेसनमा आउँदैछौँ होइन अरुणा? एकदम हो नि। ल यहाँदेखि चाहिँ अलि अगाडिबाट टक्क हामी जान थालेको ठाउँ चाहिँ यहाँदेखि लेफ्ट साइड राइट मोडेर चाहिँ राइट मोडेर भन्दै turn right, Turn राइटबाट अनि चाहिँ ल।
Turn right, then you will arrive at your destination.
सो गाइस यहाँ चाहिँ आरु पोखरा, हाम्रोतिर चाहिँ आरु पोखरा भन्छ त्यो ठाउँ, त्यो पनि बाहिर भइछ, सबैजनाले हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ फ्लावरै फ्लावर भएको ठाउँ छ भन्ने सुनेर हामी चाहिँ यहाँ आएको। अब कता छ के छ भनेर अब खोज्न पऱ्यो, अनि बल्ल चाहिँ थाहा हुन्छ। सायद अगाडि होला कि तोत्तेमा किरै भनेको यहीँ हो कि रुन कि रे हो, राम्रो छ भनेर हामी चाहिँ सुनेर आएको होइन। अझै अगाडि हो जस्तो पनि भएन। ल के बनाइदिन्छु भिडियो, यहाँ भिडियो भइरहेको त। कस्तो अर्कै भिडियो तिम्रो मात्रै। ओहो त्यस्तो पनि हेप्ने हामीलाई यार। फाइनली म चाहिँ यहाँ अरुणाबाट हेपिएको छु, आफ्नो मात्र भिडियो गराउने हाम्रो नगराउने अरे। एल्सा यसबारेमा के भन्छस्? हो र बोली चाहिँ आएन। ल के बनाइदिन्छु ल, मैले चाहिँ उहाँको टिकटक सिकटक बनाइदिनु पऱ्यो अरे, त्यसपछि चाहिँ अब भ्लगलाई कन्टिन्यू गर्नु पऱ्यो। सो स्टे ट्युन। हामी चाहिँ हल्का हाम्रो डेस्टिनेसन सिन चाहिँ आउन थालियो। तपाईँ हेर्न सक्नुहुन्छ हाम्रा राइडर्स। आऊ छिटो। ऊ आज दामी भ्यू देखेको छु मैले, करिब छ अरे त्यहाँ फुलै फुलको ठाउँ होइन। ल यताबाट यताबाट यता माथिबाट I hope guys अब चाहिँ यसो हप्ता हप्तामा चाहिँ टक्कै एक दुईवटा भिडियोहरू आइरहन्छ। म चाहिँ लङ टाइमदेखि अफ थिएँ। कहाँ हो यार साइकल राख्ने? यो चाहिँ एउटा साइकल के बनायो, आकृति जस्तो बनाएछ। यस्तो छ ठाउँ होइन। हामी चाहिँ आएको ठाउँ चाहिँ यहाँ यस्तो रमाइलो रमणीय ठाउँ, रमणीय वातावरण। टक्क यहाँ चाहिँ यस्तो फ्लावरहरू, घाममा पेप्सीको साथमा ठाउँ त हरिप छ त होइन। यस्तै फुल फुल्ने चाहिँ अस्ति गएको ठाउँमा नि यस्तै फुल फुलेको थियो होइन। ए काटेको हो? ए हाँगा काटेको, मेरो बेहोरा होइन अरे, काटेको भन्दा पनि भएन के भन्ने यार। सर र यहाँको भ्यू चाहिँ एकदम राम्रो छ, राम्रो भ्यूमा राम्रो मान्छे म होइन। राम्रो जतिले हेर त्यो त। ल सेतो र रातो फुल चाहिँ दामी देखिएको छ होइन। फोटो खिच्ने हामीले कहाँ हो र? पहिला घुमाउँ अनि बल्ल फोटो खिच्ने होइन र। पहिला चाहिँ हामीले टक्क यसको भ्यूको नजरा लिन्छौँ अनि फोटो खिच्नु पर्ला। यसको फ्लावर वनवाटिकामा चाहिँ 25 रुपियाँ एउटा फोटो हो क्या। फ्लावर त यहाँदेखि बबाल देखिएछ यार बल्ल। यहाँदेखि चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यस्तो बबाल देखिएछ टक्क होइन। कस्तो लागिरहेछ त? रमाइलो लागिरहेछ। सुरु सुरुमा रमाइलो लाग्छ। दामी रहेछ त। यो चाहिँ साकुरा, हाम्रोतिर पहियो भन्छन्, अब यतातिर चाहिँ साकुरा भन्दो रहेछ। अब फुलहरू झलिसकेछ हाम्रो पालोमा चाहिँ। हामी हल्का ढिला आइयो, अप्रेलको लास्टतिर आएको भएर चाहिँ हामीले साकुरा चाहिँ खासै अनुभव गर्न चाहिँ पाइएन। नेक्स्ट सालतिर चाहिँ पाइएला, I hope. So हामी चाहिँ यहाँ पेप्सी सेप्सी खाँदै होइन, गफहरू गर्दैछौँ सबैजना टक्क लाएर। के छ विजय सरको खबर चाहिँ होइन? के छ नेपालमा केही खबर पुऱ्याउनु परे चाहिँ के भन्न चाहनुहुन्छ? केही दुई चार शब्द जापान निहोङको बारेमा केही चाहिँ भनिदिनुहोस् न।
केही त बोल्नु, केही त बोल्नु।
फ्यानहरूले यहीँदेखि केही त बोल्नुहोस् भनिरहेका छन् होइन, तडपिरहेका छन्।
हजुर बोल्नै पर्छ, हजुर बोल्नै।
ब्रान्डेड न्यू आइफोन 12 किनेर चाहिँ तपाईँलाई कस्तो फिल आइरह? पैसा साथीको चाहिँ यहाँ फोन किन्दा पैसा सकियो फिल आयो। हेर्न सक्नुहुन्छ अहिले चाहिँ टक्क होइन घाम लाग्नुका साथमा हामी चाहिँ यहाँ चाहिँ बन्दै निर्माणाधीन हुँदैछ सबै। अब यहाँ चाहिँ नयाँ निर्माण होइन प्रक्रिया चलिरहेको छ।
तिम्रो दिदी कहाँ अरे? अंशु दिदी टोकियो हो क्या?
जहाँ भए हुन्छ। टक्क हामीले चाहिँ सर खाएर अब खाना त खाइयो होइन। यो डस्टबिन फाल्न अब कति बेर लाग्छ तपाईँ हेर्न सक्नुहुन्छ। अघि नै आएदेखि होइन अब यो फाल्ने चाहिँ कतिखेर, यहाँ डस्टबिन खासै भेटिँदै भेटिन्न होइन। जापानमा अरू सबै ठिक छ, फोहोरो पनि भेटिन्न, डस्टबिन पनि भेटिन्न होइन। साथी हो कि नै? फोहोरो नि नहुने अनि डस्टबिन पनि नहुने, यहाँ कताबाट म्यानेज हुन्छ? नेपाल यस्तै भएको देख्न कहिले पाइन्छ हामीले होइन? के भन्छन् गर्ल्सहरूले, लेडिज टोलीले एक दिन पक्कै पाइन्छ भन्ने हाम्रो खबर आयो होइन। Stay tune. So हामी चाहिँ यहाँबाट अब चाहिँ निस्किँदैछौँ होइन। अब यहाँदेखि कहाँ जान्छौँ चाहिँ तपाईँहरूले चाहिँ हेर्दै गर्नु होला। यहाँको ठाउँ चाहिँ हल्का हामी घुम्यो, फोटोसोटो खिच्यो होइन। रमणीय ठाउँ रहेछ। तपाईँ पनि यसो ओसाकातिर कोही हुनुहुन्छ भने चाहिँ ओसाकाको के थाहा भयो साथी यसको नाम के अरे?
Osaka Sakai Yamato Gawa.
यामातो गावा, सही हो। सो यो चाहिँ यामातो गावा ठाउँमा चाहिँ तपाईँहरू अवलोकन गर्न मिल्छ यहाँ होइन। तपाईँहरू यदि आउनुहुन्छ भने चाहिँ नजिकै छ, हामीहरूलाई चाहिँ धेरै टाढा लागेन। तपाईँहरू कहाँ हुनुहुन्छ चाहिँ साकाईको यामातो गावा भन्ने ठाउँमा चाहिँ यस्तो राम्रो ठाउँ छ। सो यो चाहिँ मेरो साधन पर्यो। अब चाहिँ हामी चाहिँ यहाँदेखि यहाँको चाहिँ हिमालय मुर्रा भन्ने ठाउँमा चाहिँ जाँदैछौँ, जुन ठाउँमा चाहिँ नेपाली खानेकुरा, नेपाली फुडहरू जाँदा पाइन्छ नि, त्यहाँ चाहिँ जाँदैछौँ। सो त्यहाँ पुगेपछि होइन अर्को क्लिप अब हिमालय मुर्रा हो। सो हामी चाहिँ हिमालय मुर्रा भन्ने ठाउँमा चाहिँ जाँदैछौँ। त्यतिन्जेलको लागि स्टे ट्युन्ड। हामी चाहिँ टक्क यहाँदेखि चाहिँ लागियो साइकलमा सर अगाडि अरुणा अनि एल्छा र विजय अगाडि। टक्क हामी यहाँदेखि चाहिँ अब हिमालय मुर्रा बाटो चाहिँ देखेको छैनौँ, त्यो जस्ट आकलनमै हामी चाहिँ यहाँदेखि जाँदैछौँ। छिटो हिँड न, म यहाँ एउटा चलाइरहेको यार। सो यो पनि हाम्रै कलेजको साइकल हो, कलेजको स्टुडेन्ट्सको। तपाईँहरू देख्न सक्नुहुन्छ एकदम बवाल छ यहाँको ठाउँ। उहाँ चाहिँ हाम्रो केटाहरू। भाइ हिमालय मुर्रा गइन्छ यहाँबाट, ल thank you. So केटाहरू चाहिँ हाम्रो होस्टेलका केटाहरू नि। अब यहाँदेखि चाहिँ सर अरे भाइ तोदाची भालुबासे अच्छा हो के आया है। यो चाहिँ हाम्रो बङ्गलादेशका केटाहरू। भाइ आज मैं भ्लग डाल रहा हूँ, देखना। राणे भाई तो बहुत हैंडसम हो रहा है। आजा कुछ बोल दो। तो ये चाहिँ हमारा बोस भाई और ये राणा है और ये लोग मेरा अच्छा दोस्त है। और नेपाली में बोल दो दोस्त, क्या बोलता है?
हाँ। तुम्हारा बांग्लादेशी जीन है, नेपाल का I love you है।
हाँ हाँ तू बोलो।
ओके। माया
म तिमीलाई माया गर्छु।
हाँ
मते मिलाए माया गाच्छु। नेपाली सुंदर सुंदर रमणी है, मैं इनबॉक्स करता हूँ।
हाँ okay okay, I love you too.
Okay, I love you.
So हाम्रो केटाहरू चाहिँ बहुत मलाई चाहिँ हरि माया गर्छन् होइन। यहाँ चाहिँ रमाइलो हुन्छ जे होस् हाम्रो होस्टेलमा चाहिँ केटाहरूसित यताउति गर्न सबै कुरा गर्न रमाइलो हुन्छ। यो सबै कन्ट्रीको चाहिँ मिलाएर राखेका छन् केटाहरूलाई हामीलाई होइन। तिनीहरू केटाहरूले चाहिँ हरिफ रमाइलो गर्दै बसिन्छ। जे होस् जहाँ भए पनि आफ्नो देशको प्रति चाहिँ माया चाहिँ हुन्छ, तर पनि केटाहरूले हरिफ रमाइलो गर्छन्। यहाँ चाहिँ भेदभाव सेदभाव केही हुन्न, फ्रिडम छ, आफूलाई जे गर्न मन लाग्यो त्यो गर्न पाइन्छ। अरू त सबै कुरा ठिक छ, दुःख आफ्नो ठाउँमा छ, तर टाइम मिल्दा घुम्नुपर्छ, सबै ठाउँ हेर्नुपर्छ, एक्सप्लोर गर्नुपर्छ होइन। अब यो 21औँ शताब्दीमा पनि सबै काम गर्नु पाउनु, फ्रिडम हुन पाउनु अनि मेहनत सबै कुरा गर्न पाउनु चाहिँ जापान चाहिँ एकदम राम्रो छ। अब सबैले मेहनत गर्ने त्यही त हो होइन साथी हो। अनि त्यही हो, दुःख आफ्नो ठाउँमा छ, घुम्न चाहिँ पर्छ जहाँ भए पनि, आफूसँग थोरै मोरै भए पनि नभए पनि होइन, हुने ठाउँमा नभए पनि चाहिँ घुम्नुपर्छ बेला बेलामा। त्यही हो, हामीलाई चाहिँ कलेजले साधन प्रोभाइड गरेछ, त्यही अनुसार चाहिँ हामी चाहिँ घुमिरहेको छौँ। जापान चाहिँ अब ओसाकामा म भिडियो नराखे पनि, समय परिस्थिति अनुसार नराखे पनि भिडियो चाहिँ अब बिस्तारै आउँदै गर्छ। सो तपाईँहरूले चाहिँ साथ सपोर्ट चाहिँ गर्दैन होला। सो अब चाहिँ हामी हिमालय मुर्रामा जाँदैछौँ, बढी नबोला है चाखोरी। अब चाहिँ उतै गएर चाहिँ भिडियो गराउँछु, जहाँ पाइ त्यहीँ भिडियो गराउन नि सायद पाइँदैन नि, त्यही भएर स्टे ट्युन। सो गाइज हामी चाहिँ कहाँ आइयो आइयो यार, हिमालय मुर्रा जाने बाटो नभेटाएर बिचल्ली भएर साथी हेरै लोकेसन हिमालयन मुर्रा सर्च हाने त हुन्छ गुगलमा, दाइसो सर्च हाने भयो। यता माथितिर पर्ने बेला हामी चाहिँ यता तल आइयो टक्क। यहाँ ठिकै छ, रमाइलो छ, गाउँ जस्तै छ यो ठाउँ पनि, सबैले हेर्न सक्नुहुन्छ है टक्क। अब उहाँ पुगेपछि चाहिँ भिडियो आउँछ हाम्रो टक्क दाइसो र हिमालय मुर्रामा कुन भेटिन्छ त्यसपछि चाहिँ हुन्छ होइन। फाइनल दुईजना उता, म यता, हाम्रो अरुणाजी पनि आउँदै हुनुहुन्छ। अरुणाजी हल्का पछाडि हुनुहुन्थ्यो, अब आउँदै हुनुहुन्छ, ठ्याक्क अरुणा जानुभयो। अब चाहिँ यहाँदेखि चाहिँ अब सिधै हिमालयन मुर्रा। ओ यो चाहिँ हिमालयन मुर्रा हाम्रो यत्ना टक्क यत्नानिर बाबु यो जङ्गलको छोरा। यहाँ चाहिँ टक्क दाइसोको टक्क यत्नातिर हो। कोही चाहिँ हेर्नु मन छ भने चाहिँ सामान, नेपाली सामान, इन्डियन फुडहरू सबै पाइन्छ। मोमो, चाउमिन, चटपटे के खानु मन छ भने यहाँ आउनु होला तपाईँहरू, होइन? हामीले पनि खाइसक्यो। तँलाई त देखाइरहेको हो मेरो बहिनी। यसले एप्पललाई पनि हेर्नु तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हिमालय मुर्रा। अब भित्र कस्तो छ भित्र गएर पनि देखाउँछु म एकचोटि। हिमालयन मुर्राको भित्र यस्तो छ यहाँको हिमालयन मुर्रा। टक्क हामी चाहिँ यहाँ चटपटे खाँदै, कस्तो हिमालय मुर्राको चटपटे।
नेपालमा जस्तै।
हामीले चाहिँ टक्क यहाँको चटपटे स्पेसल चटपटे खाँदै। गाइस हामी चाहिँ यहाँ नास्ता सास्ता खाएर यताउति गरेर चाहिँ अब निस्किँदैछौँ। बहुत जाडो छ। अब चाहिँ डाइरेक्ट हामी होस्टेल।
यही ल्याएर पार्दैछन् के
सो के तेर्सो पार्दै साइकल नपल्टाइदे, यिनले चाहिँ साइकल पल्टाउनु खोज्यो।
यो पल्टाइदिन कस्तो
ल निकाल नि एउटा साइकल निकाल्न जान्ने नि यस्ता छन् भन्। हाम्रो होस्टेल भन्छ यो चाहिँ दाइजो सामान किन्ने ठाउँ। सो अब चाहिँ यहाँदेखि टक्क हामी होस्टेल जान्छौँ। र आजको लागि चाहिँ यति नै। हिमालय मुर्रा चाहिँ हेर्न मन छ भने यस्तो छ बोर्ड, तपाईँहरूले चाहिँ यहाँ आएर गर्न सक्नुहुन्छ सपिङ। सो आजको लागि यति नै। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Okay bye bye. ल फ्यानहरू ओके बाई।